फिल्मको धमाका भनेको के हो भन्ने कुरा आज संसारले देख्नेछ। यस, आज बलिदान माइतीघर र हरिबहादुरको जुत्ताको धमाकेदार भिडन्त हुँदैछ। यो भिडन्तमा यस्तो धमाकेदार अवस्था सिर्जना हुने देखिएको छ कि यो महाभिडन्त महाउत्सवमा परिणत हुन सक्ने सम्भावना छ। आजको रिलिजको पहिलो दिनमा कुन चाहिँ फिल्मले बवाल गर्दैछ त, कुन चाहिँ फिल्म बवाल छ, कसले बढी कमाउँदैछ, को छ नम्बर 1 मा, को छ नम्बर 2 मा र को छ नम्बर 3 मा, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यी तीनवटा चलचित्र बलिदान, त्यसै गरी यता माइतीघर, त्यसै गरी यता हरिबहादुरको जुत्ताको दुधको दुध पानीको पानी, एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको रिभ्यू सहितको भिडियो तपाईहरुलाई आज प्रस्तुत गर्न गइरहेको छु। नमस्कार, it's me Aman Dhakal, तपाईलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। चलचित्र बलिदानको विषयमा चर्चा गर्ने हो भने तीनवटा फिल्म मध्ये सबैभन्दा बढी हाइप भएको फिल्म बनेको छ चलचित्र बलिदान। सोको विषयमा चर्चा गर्ने हो भने करिब 240वटा भन्दा माथि सो प्राप्त गरेको देखिएको छ चलचित्र बलिदानले मल्टिप्लेक्सहरूमा र सिङ्गल स्क्रिन सहित टोटलमा चाहिँ करिब 280वटा भन्दा माथि सो प्राप्त गरेको हुन सक्ने अनुमान लगाइएको छ सिङ्गल स्क्रिन सहित गरेर। अब मल्टिप्लेक्समै 240 भन्दा माथि छ, एकदमै राम्रो सो पाएको छ र देशभरिका हलहरूमा हाउसफुलका साथ यो चलचित्र चल्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। धेरै ठाउँमा त हाउसफुल भइसकेको छ। अब on the spot ticket selling पनि राम्रो हुन्छ भन्ने सङ्केत यसले देखाइरहेको छ र आजको दिनमा यसले एकदमै राम्रो कलेक्सन गर्न सक्ने सङ्केत देखिएको छ। एकचोटि आजको दिनभरिको एडभान्स बुकिङको अवस्था कस्तो रहनेछ त एकचोटि एउटा भिडियो हेरौँ है, त्यसपछि हामी यो चलचित्रले आज ठ्याक्कै कति कमाउन सक्छ त्यसको बारेमा पनि अनुमान लगाउनेछौँ। ल, सिडिसी सिनेमाबाट सुरु गरौँ। ल हेर्नुहोस्, हल्का फुल्का रिजर्भ देखिएको छ, हेर्नुहोस् है। मिड टाउन पोखरा, ल हेर्नुहोस् यस्तो राम्रो एडभान्स बुकिङ देखिएको छ मिड टाउनको। मैले बिहानै लगभग यो बिहान 4 बजीतिर लिएको भिडियो हो है। ल हेर्नुहोस् धरानमा हिजो कस्तो थियो, आज हेर्नुहोस् त धरान पुरै हाउसफुल हुँदैछ, पुरै रातो भएको छ। अब दरबार सिनेम्याक्समा खासै त्यस्तो देखिएन, साई सेन्टरमा नि त्यस्तो हिजो पनि देखिएको थिएन, आज पनि देखिएको छैन, सायद on the spot ticket selling होला। तर हेर्नुहोस् त दमौलीमा एकदम राम्रो देखिएको छ है। On the spot ticket selling एकदम राम्रो हुन्छ दमौलीमा चाहिँ है। सिजी मलमा ल हेर्नु, सिजी मल लगभग हाउसफुल हुन लागिसकेको छ। बिग मुभिज हेर्नुहोस् त, हाउसफुल पुरै रेड, बिहानको सो त पुरै हाउसफुल, अब दिउँसो पनि पुरै, अहिले त छुट्टी छ पुरै होइन। On the spot ticket selling यसको पनि दोब्बर हुन्छ, अझै टिकट पाउन मुस्किल छ, अलि छिटै गए पाइएला। ल हेर्नुहोस् डिम्याक्समा सेतै थियो हिजो, तर हेर्नुहोस् अहिले कस्तो छ। ओ हो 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 हो, डिएम सिनेमा हेर्नुहोस् हल्का फुल्का देखियो। कमल विनायक हेरौँ त, ल हेर्नुहोस् हल्का फुल्का होइन। जालमामा त भन्नै पर्दैन, खाएको छ नारायणघाट पुरै खाएको छ। हैट, नारायणघाटको केएफएक्स त यस्तो हल्लाएको छ नि, आमामामा बबाल। हेर्नुहोस् त बिर्तामोड पनि त्यस्तै छ, बबाल धमाका देखिएको छ, धमाका। ल हेर्नुहोस् 70-80% एडभान्स बुकिङ गइसकेको छ। अब हलमा गएर टिकट काट्ने त्यस्तै हुन्छन्, मैले काटेको छैन अहिलेसम्म होइन, म नि on the spot ticket selling गर्दैछु यसपालि होइन, on the spot ticket purchase भनौँ। ल हेर्नुहोस् भनेपछि म जस्ता कति होला। लबिम मल हेर्नुहोस् यहाँ, ओहो हो हो, हैट, हेर्नुहोस् त लबिम मलमा, आमामामा उडी बाबा उडी बाबा। बिहानै लिएको भिडियो यो, लगभग 4 बजीतिर लिएको भिडियो। हामी फिल्म लगभग 7 बजे हेर्न जाँदैछौँ। आज त आगो बाल्छ, बलिदानको धमाका देखेर धमाका पनि डराउँछ है। समीर भट्टको पावर डेन्जर हुने देखिएको छ। अब एक्सन पनि कडा कडा छ भन्ने कुरा आएको छ। हेर्नुहोस् त बुकिङ नै यस्तो राम्रो देखिएको छ कि ओहो हो हो, बाह्र गाउँको झल्को दिएको छ यसले, पुरै बाह्र गाउँको झल्को दिएको छ, बबाल देखिएको छ बबाल। बागेश्वरी हेर्नुहोस् हल्का फुल्का देखिएको छ, बिहानैको सो दिएर रहेछ होइन। ल हेर्नुहोस् राम्रै देखिएको छ। अब हेर्नुहोस् यता बागेश्वरीको अर्को सो पनि हेरौँ, हल्का फुल्का देखिएको छ। नारायणघाट सरी नेपालगञ्ज। रञ्जना सिनेप्लेक्स हेरौँ त हल्का फुल्का देखियो है, राम्रै देखियो, जे होस् ठिक छ। अब हेरौँ वान सिनेमा न्यू बानेश्वर, लो हेर्नुहोस् यहाँ कस्तो थियो हिजो, सेतै थियो, आज हेर्नुहोस् त 50% भन्दा ओभर चाहिँ बुकिङ भइसकेको छ है। अब अलिअलि त on the spot ticket काट्नेको लागि पनि छुट्याइदिनु पऱ्यो नि त होइन। एफ क्युबमा पनि त्यस्तै छ, राँको बलेको छ, राँको एफ क्युबमा पनि बबाल छ, 50% ओभर छ।
बीएसआर हेर्नुहोस् यहाँ बवाल छ, बवाल, सेतो भन्न मिल्ने ठाउँै छैन। रिजर्भ र रातो पुरै बुकिङले चाहिँ खाएको छ प्राय। हेर्नुहोस् राइजिङ मल क्युएफएक्समा हल्का फुल्का देखिएको छ, यहाँ चाहिँ त्यति बबाल चाहिँ होइन, ठिकै हो अलिअलि। सीके सिनेमासतिर हेरौँ है त, सीके सिनेमाज, ओ my God, बबाल देखियो त हौ है। समीर भट्टको बडी हेर्नु त कति आतुर रहेछ न, नेपालमा एक्सन फिल्म चल्दैन भन्नेहरूको लागि ल हेर्नुहोस् त सिभिल मलमा, ओ हो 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 हो, एक्सन फिल्म त एक्सन स्टार नआएर पो रहेछ नचलेको त, नत्र त एक्सन फिल्म हेर्नको लागि कति आतुर भएको रहेछन् मान्छेहरू भन्ने कुरा यहाँ देखाउँछ। भिएफएक्स हेर्नुहोस् कस्तो छ, हेर्नुहोस् त एक वर्षपछि समीर भट्टको फिल्म आयो, हेर्नुहोस् त क्रेज कस्तो छ। ओहो, बलिदान फिल्ममा हेर्नुहोस् त समीर भट्टको लुक्स हाइट खतरनाक छ है, रियलमा झन् ह्यान्डसम रहेछन्, तपाईँले इन्टरभ्यू पनि हेर्नुभयो होला, खतरनाक रहेछन् होइन। ठिक छ। आइएनआई सिनेमा क्यु बक्स, ल हेर्नुहोस् हाउसफुल हुन लागिसकेको छ, बवाल छ बवाल। त्यसपछि आइएनआई सिनेमा लोत्से हेर्नुहोस्, लोत्से त्यहाँ पनि राम्रै देखिएको छ, हेर्नुहोस् है हल्का फुल्का देखिएको छ। फेरि दिउँसोतिरको चाहिँ विश्व ज्योति हेरौँ, बिहानको चाहिँ लगभग हाउसफुल भइरहेछ है सबै, दिउँसोतिर चाहिँ अलि छैन, अब सायद on the spot ticket selling पनि होला, तर कतिपय ठाउँमा चाहिँ फेरि दिउँसो पनि हाउसफुल भइसकेको छ। जस्तै म्याङ्गोमा बबाल देखियो, एसटिएसमा त अब एसटिएसमा टिकट पाइँदैन, धनगढीका मान्छेले अब टिकट काटेको रहेछन् भने ठिक छ, नत्र भने on the spot ticket सेलिङको लागि no chance, on the spot ticket गएर किन्न मिल्दैन। ल हेर्नुहोस् फ्रेन्च सिनेमा बुटोलमा हेरौँ त हल्का फुल्का देखियो। ल हेर्नुहोस् सिने रोयलमा, ओ my God, cine royal त के हो यार, हाउसफुल भइसक्यो यार, हैट कडा कडा कडा। सेन्ट्रल मल्टिप्लेक्स हल्का फुल्का देखियो। पाथीभरामा हेरौँ, पाथीभरा हल्का फुल्का जस राम्रै देखिएको छ। इलाइट इटहरी, ओहो इटहरीमा टिकट पाइँदैन आज, इटहरीमा ब्ल्याकमा टिकट सोल्ड हुन्छ उस्तै पऱ्यो। हेर्नुहोस् त, ओहो बबाल देखिएको छ, बबाल, यस्तो खतरनाक स्थिति देखियो इलाइटमा है, इटहरीमा है। दिउँसो 3:45 को हेरौँ त, ओहो दिउँसोको पनि हाउसफुल, यो त यार कडाइ भयो यार। भक्तपुरमा हेर्नुहोस् त, ओहो टिकट पाइँदैन भक्तपुरमा उस्तै परे भोलि है, गाह्रो छ। बुटोलमा हेरौँ त, सबै सोमा हेर्दिनँ, दुई तिनवटा दुई तिनवटा मात्रै हेर्छु है त। बुटोलमा हेर्नुहोस् राम्ररी देखिएको छ, लगभग 50% ओभर गएको छ, 50% एबभ होइन। सिटी सिनेमा ल हेर्नुहोस्, I'm so excited कि यो फिल्म हेर्नको लागि एकदम एक्साइटेड, एक वर्ष कुरियो होइन यो फिल्म हेर्नको लागि। समीर भट्टको बलिदान हेरेपछि अब समीर भट्टको अर्को फिल्म कहिले आउँछ भनेर निकै आतुर थियो होइन। ओसिस सिनेमाज, रातो, वान सिनेमाज कालीमाटी हेरौँ, रातो, हैट कडकनाथ कडकनाथ बबाल छ। बामेल सिनेमाज हल्का फुल्का देखिएको छ। शुभकामना सिनेमाज, ओहो हो बबाल। इन्फिनिटी मुभिज, इन्फिनिटी राम्रो देखिएको छ इन्फिनिटीमा है, दिउँसोकोमा चाहिँ हल्का फुल्का। पोखरा ट्रेड मल, यहाँ फिल्म हेर्न जाँदैछौँ हामी, राम्रै देखिएको छ पोखरा ट्रेड मलमा पनि। अनि ओम्याक्समा हेरौँ त, सबै ठाउँमा एकदम बढेको छ है अहिले, एकदमै राम्रो बढेको छ। कावासोतीमा हेरौँ, कावासोती धेरै हाउसफुल हुन लागिसकेको छ। ओहो किर्तिपुर त भन्नै पर्दैन, किर्तिपुर त कपडा गोली पाएको छ यो फिल्मले है, डेन्जर भएको छ। यस्तो अवस्थालाई हेर्दाखेरि चाहिँ यो चलचित्रले आज रिलिजको पहिलो दिनमा चाहिँ बबाल कमाउँछ, बबाल राँको बाल छ। हुन त बलिदानले मात्रै कमाउने भन्ने छैन, अरूले पनि कमाउँछन्, तर पनि विशेष राँको चाहिँ बलिदानको बल्छ आज भन्ने कुरा चाहिँ कसैले पनि नकार्न सक्दैन। आजको दिनमा चलचित्र बलिदानले करिब करिब 3 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना प्रबल देखिएको छ, किनभने on the spot ticket selling पनि बबाल हुँदैछ। अब एउटै कुरा मात्र रहेको फिल्मको कन्टेन्टमा कतिको दम छ भन्ने कुरा, कन्टेन्टमा पनि दम छ भन्ने कुरा आएको छ। विशेष गरी सन्तोष सेनले पनि भनिसकेका छन् कि यो फिल्म उनले निकै मेहनत गरेर बनाएका छन्। अब समीर भट्टको त खुट्टै पनि भाँचिएको कुरा आएको छ होइन, फिल्मको एक्सनहरू गर्ने क्रममा दिल ज्यान दिएर मेहनत परिश्रम गरेका छन् समीर भट्टले भनेपछि कन्टेन्ट चान्चुन छैन। बाह्र गाउँभन्दा पनि नेक्स्ट लेभल मुभी हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ र नेक्स्ट लेभल मुभी रहेछ भने कमाइ पनि यसले नेक्स्ट लेभल नै गर्छ भन्ने कुरा देखिएको छ। बजेट लगभग 8-10 करोड छ भने अब हिट हुनको लागि 18-20 करोडभन्दा माथि कमाउनुपर्छ। अरू फिल्म अल टाइम ब्लकबस्टर हुँदा जति कमाउनुपर्छ नि त्यति कमाइ त यसले हिट हुनुको लागि मात्रै कमाउनु पर्ने अवस्था देखिएको छ। भनेपछि चुनौती चाहिँ छ, तर कमाउनु पनि कमाउँछ, यो प्रष्ट मात्रामा देखिएको छ। दिनकै 3-4 करोड 3-4 करोड कमाइदियो भने हप्ता दिनमै यो चलचित्र हिट होइन सुपर हिट हुन्छ र त्यसपछि अल टाइम ब्लकबस्टरको यात्रामा दौडिन्छ भन्ने कुरा प्रष्ट मात्रामा देखिएको छ। यसले त नेपाली सिने जगतमा एउटा नयाँ इतिहास रच्छ भन्ने पनि सम्भावना देखिएको छ। हेरौँ यसपालि बलिदानलाई, समीर भट्टलाई कतिको भाग्यले साथ दिन्छ र दर्शकहरूले साथ दिन्छन्, त्यो चाहिँ हेर्न बाँकी नै छ। हामी पनि यसको रिभ्यू भिडियो ल्याउँदैछौँ, चाँडै आउँदैछ। सायद तपाईँहरूले भिडियो हेर्ने बेलासम्ममा आइसकेको हुन पनि सक्छ। हेर्नु भएको छैन भने हेर्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र माइतीघरको बारेमा। माइतीघरको विषयमा चर्चा गर्दाखेरि माइतीघरको पनि एकदमै राम्रो बुकिङ देखिएको छ। विशेष गरी माइतीघरको यता एफक्युबतिर, त्यसै गरी बिग मुभिजतिर, त्यसै गरी भक्तपुरतिर, त्यसै गरी यता वान सिनेमाजतिर, त्यसै गरी किर्तिपुरतिर धेरै ठाउँमा हाउसफुलको अवस्था हुने देखिएको छ। यहाँ मैले तपाईँलाई बुकिङ पनि राखिदिन्छु साइडमा। एकदमै राम्रो बुकिङ देखिएको छ। मैले सबै बुकिङ चाहिँ हेरिनँ किनभने धेरै लामो हुन्छ फेरि भिडियो। बुकिङ राम्रो छ माइतीघरको पनि, तर सो अलिकति कम छ है। बलिदानको भन्दा यसको सो अलिक कम नै छ। लगभग 152वटा भन्दा माथि सो प्राप्त गरेको देखिएको छ मल्टिप्लेक्समा, र सायद सिङ्गल स्क्रिन सहित 170देखि 80सम्मको सो प्राप्त गरेको हुन सक्ने अनुमान लगाएको छ सिङ्गल स्क्रिन सहित गरेर। भनेपछि आजको दिनमा यो चलचित्रले पनि निकै राम्रो कमाउने सङ्केत देखिएको छ, किनभने फ्यामिली मुभी छ, फुल प्याक एउटा चाहिँ मसला, कमेडी, सबै कुराको मिक्सअप भएको मुभी छ। विशेष गरी धीरज मगर, त्यसपछि यता चाहिँ उपासना सिंह ठकुरीको जोडी त सबैले मन पराउँछन्। प्रकाश सपुतको फिल्म पनि हेर्नको लागि मान्छेहरू आतुर छन्। विशेष त यता माग्ने बुढाको कमेडी अलिकति युनिक टाइपको देखिएको छ। यसरी यो फिल्मले बवाल गर्छ। कन्टेन्ट पनि अलिकति romantic, comedy, social issues, action सबै कुराको मिक्सअप भएको लभ स्टोरी टाइपको अलिकति हुन्छ नि ड्रामा टाइपको मुभी होइन, अलिकति कस्तो भने एकदम प्योर अर्ग्यानिक कल्चरलाई देखाउने खालको मुभी हुने र नेपाली सोसाइटीलाई रिप्रेजेन्ट गर्ने खालको फिल्म हुने पक्का देखिएको छ। यसले पनि राम्रो कमाउँछ। आजको दिनमा 1.5-2 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र यता हरिबहादुरको जुत्ताको बारेमा। हरिबहादुरको जुत्ताले पनि राम्रो कमाई गर्न सक्ने सङ्केत देखिएको छ, किनभने यो फिल्मलाई पनि भलै अलिकति सो कम दिएको छ, हुन त बढेको छ यसको पनि सो लगभग 140 भन्दा माथि सो प्राप्त गरेको छ मल्टिप्लेक्सहरूमा, र सिङ्गल स्क्रिन सहित गरेर यसको करिब करिब 160-70सम्म सो प्राप्त गरेको हुन सक्ने अनुमान लगाएको छ। भनेपछि राम्रै यसले सो पाएको छ। अलिकति 10-15वटा कम होला माइतीघरको तुलनामा, धेरै कम छैन, बराबरीको अवस्थामै छ। यसको पनि एडभान्स बुकिङ केही हलमा निकै राम्रो देखिएको छ। किर्तिपुरतिर राम्रो देखिएको छ, त्यसै गरी काठमाडौँका हलहरूमा पनि एकदमै राम्रो देखिएको छ। त्यसै गरी तपाईँले हेर्नुहुन्छ भने यता पूर्वका हलहरूमा पनि निकै राम्रो एडभान्स बुकिङ देखिएको छ। म तपाईँलाई साइडमा राखिदिन्छु। राम्रो एडभान्स बुकिङ छ, हाउसफुलको अवस्था छ। भनेपछि यो पनि एउटा कमेडी जनराको मुभी, एकदमै राम्रो फ्यामिली मुभी। त्यसपछि पोलिटिकल इस्युहरूलाई पनि अझै हरिवंश आचार्यले त यो फिल्म त ठ्याक्कै अहिलेको नेपाली जुन पोलिटिक्स चलिरहेको छ नेपालमा हो, यसलाई ठ्याक्कै रिप्रेजेन्ट गर्ने खालको ठ्याक्कै यस्तै यस अहिलेको यो सोसाइटीलाई चाहिँ अहिलेको पोलिटिकल कन्टेक्स्टलाई चाहिँ ठ्याक्कै समसामयिक विषयवस्तुलाई ट्याक्कै छर्लङ्ग देखाउने हिसाबको चाहिँ फिल्म छ भनेका छन्। भनेपछि त्यो हिसाबले यो फिल्मले पनि बवाल गर्ने सङ्केत देखिएको छ। प्रकाश सपुत, स्वस्तिमा खड्का जस्ता कलाकारहरू छन् भनेपछि आगो बल्छ, आगो बाल्छ, राको बाल्छ प्रष्ट देखिएको छ। यसले पनि आजको दिनमा करिब करिब 1.5-2 करोडसम्मको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ चलचित्र हरिबहादुरको जुत्ताले। भनेपछि यसरी हेर्दाखेरि कुनै फिल्म पनि घाटामा जाने सङ्केत देखिएको छैन। सबै फिल्मले राम्रो कमाउने, सबै फिल्म सफल हुने, सबै फिल्म हिट हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। किनभने हाम्रो सधैँ भनाइ छ जय नेपाल जय नेपाली सिनेमा। समीर भट्टले पनि त्यही भनेका छन् नि होइन, मेरो फिल्मले मात्रै कमाउनुपर्छ भन्छ त छैन, सबै फिल्मले कमाउनुपर्छ भन्ने उनको पनि विचार हो। हो, हाम्रो पनि यही विचार हो, सबै फिल्मले कमाउनुपर्छ। तर विशेष सपोर्ट हाम्रो बलिदानलाई छ। किन भनेर प्रश्न पनि आउन सक्छ। किन भन्दाखेरि अलिकति हाई बजेट मुभी छ, यसलाई त हिट हुनको लागि मात्रै पनि 15-20 करोड कमाउनु पर्यो। अनि अर्को कुरा एक्सन स्टार नेपालमा एकदम आवश्यक छ। एक्सन स्टारलाई हामीले सपोर्ट गर्नुपर्छ, किनभने अर्ग्यानिक फिल्म खेल्ने हिरोहरू टन्नै छन् नेपालमा, तर एक्सन गर्ने हिरोहरू नेपालमा एकदमै कमी नै थियो भन्दा हुन्छ होइन। विशेष गरी पुराना यता राय समाल, विराज भट्ट, निखिल उप्रेतीहरूको अलिकति उनीहरूको चाहिँ फिल्महरू आउन छोडेपछि नेपालमा एक्सन हिरोहरूको निकै कमी भएको हो। प्रयास धेरैले गरे तर एक्सनमा जम्न सकेनन्। त्यही भएर नेपालमा एउटा राम्रो एक्सन स्टार आयो हुन्थ्यो भन्ने हाम्रो पनि विचार थियो र समीर भट्ट आइसकेपछि समीर भट्टलाई यो अर्ली उनको करियरमा चाहिँ एकदम सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो। त्यो कारणले गर्दा अलिकति थोरै बलिदानलाई सपोर्ट गरिएको जस्तो देखिन सक्छ, नत्र भने हाम्रो सपोर्ट सबै नेपाली चलचित्रहरूलाई छ भन्ने चाहिँ पक्का हो। तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.